नेपाल पुलिस क्लबका नागेश्वर अहिर र श्री गंगा माबि जुम्लाकी राममाया बुढाले +2 5K रनको उपाधि जितेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा शनिबार आयोजित प्रतियोगितामा नागेश्वरले पुरुष र राममायाले महिलातर्फको उपाधि जितेका हुन्। पुरुषतर्फको उपाधि जित्ने क्रममा नागेश्वरले 5 किमीको दूरी 15 मिनेट 15.1 सेकेन्डमा पुरा गरे। पुलिसकै सन्तोष नाथ योगी 15 मिनेट 24.5 सेकेन्डको समय निकाल्दै दोस्रो भए। श्री रत्न चण्डेश्वरी माविका प्रकाश कठाइर 15 मिनेट 34.8 सेकेन्डको समय निकाल्दै तेस्रो भए। पुरुषतर्फ सञ्जय नेपाली चौधरी, विश्वराम कुँवर पाँचौं र किरण लिम्बू छैठौं भए। मिकमान सिंगी तामाङ सातौं, अर्जुन राई आठौं, आशिष कुँवर नौ र अविराज राई दशौं स्थानमा रहे। महिलातर्फको उपाधि जित्ने क्रममा राममायाले 19 मिनेटमा 18.3 सेकेन्डमा दूरी पुरा गरिन्। एनआरएस रिपोर्टर्स फाउन्डेसनकी अर्जुन खड्का 19 मिनेटमा 58.8 सेकेन्डको समय निकाल्दै दोस्रो भइन्। ओहारा कार्कीले 20 मिनेट 18.4 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो स्थान हासिल गरिन्। त्यस्तै सरस्वती बोहरा, सोनु खार्ती, अर्जुना कार्की, सरिता रक्तेल, रेस्टिना सिटिख्यु, सेबी महर्जन र ऊर्जा धरतीकर्मी क्रमशः चौथोदेखि दशौं स्थानमा रहे। दुवै स्थानको विजेताले ट्रफी मेडलसहित 50,000 रुपियाँ, दोस्रोले 30,000 र तेस्रो हुनेले 15,000 रुपियाँ प्राप्त गरे। त्यस्तै चौथोले 10,000, पाँचौंले 5,000 र छैटौंदेखि दशौंसम्म स्थान हासिल गर्ने खेलाडीलाई झर्नाही 2,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। कहरा इभेन्ट्सको आयोजना र एथलेटिक्स परिवार नेपालले सञ्चालनमा भएको प्रतियोगितामा विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला लगायतले पुरस्कृत गरेका थिए।
Ready? 3, 2, 1.
अहिले दौडेर कामै छैन। अगाडि दौडेर कामै छैन।
हेलो, अगाडि अगाडि।